मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष जयप्रकाश गच्छदारका छोरा ज्योतिले बाबुको रिसले सरकारी गाडी तोडफोड गरेका छन्। गाउँपालिकाको जिम्मेवारी बाँडफाँडमा नेपाली कांग्रेसबाट निर्वाचित बाबु जयप्रकाशले एमालेलाई पनि भाग दिएपछि छोरा ज्योतिले अध्यक्षले प्रयोग गर्ने प्रदेश 1 को 1 झ 578 नम्बरको सरकारी गाडी तोडफोड गरेका हुन्। मंगलबार तोडफोड गरेका उनलाई बुधबार पालिकामा सर्वपक्षीय छलफल राखेर माफी दिएको छ। गाडी मर्मत गर्ने शर्तमा माफी दिएको पालिका अध्यक्ष गच्छदारले जानकारी दिए। ज्योति गाउँपालिका अध्यक्ष जयप्रकाशका एक्लो छोरा हुन्। गाउँपालिकाको बजेट निर्माण लगायतका विषयमा छलफल गर्न मंगलबार गाउँ कार्यपालिका बैठक बसेको थियो। बैठकबाट जयप्रकाशले एमालेबाट निर्वाचित जनप्रतिनिधिलाई पनि विभिन्न जिम्मेवारी दिएका थिए। एमालेलाई जिम्मेवारी दिएपछि रिसाएका ज्योतिले बुबाले प्रयोग गर्ने सरकारी गाडीको सिसा फुटाइदिएको जनप्रतिनिधिहरूको भनाइ छ। एकपटक गल्ती भयो भनेपछि कारबाही प्रक्रिया अघि नबढाउने सहमति भयो। बैठकमा सहभागी एक जनप्रतिनिधिले भने, बुबाको रिसले सरकारी गाडीमा क्षति पुर्याउनु गलत हो। पालिका अध्यक्ष गच्छदारले छोराले माफी मागेपछि गाडी मर्मत गर्ने शर्तमा माफी दिएर सहमति गरेको बताए। उनले अब तोडफोड गरे कारबाही हुने बताए। माफी मागेपछि एक पटकलाई कागज गरेर माफी दिइएको छ। उनले भने, फेरि यस्तो घटना दोहोर्याए कारबाही हुन्छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 4 किलो 900 ग्राम सेतो हेरोइन सहित 4 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा 3 विदेशी र 1 जना नेपाली नागरिक सहित 4 जना छन्। फ्लाइ दुबईको उडानबाट दक्षिण अफ्रिका स्थित जोहानसबर्गबाट जेठ 2 गते बिहान तान्जानियन नागरिक पासपोर्ट नम्बर TAE 115943 वाहक 30 अब्दल्लाह अबुलिकी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ आइपुगेका थिए। उनको गतिविधि शंकास्पद लागेपछि ब्युरोबाट खटिएका प्रहरीले निगरानी राख्यो। त्यसै क्रममा प्रहरीले सोही दिन काठमाडौँ महानगरपालिका 6 स्थित बौद्धको एक होटलबाट सुटकेसभित्र फल्स बटम बनाएर ल्याएको 4 किलो 900 ग्राम हेरोइन सहित अबुलिकीलाई पक्राउ परेको ब्युरो प्रमुख एसपी जीवन कुमार श्रेष्ठले बताए। प्रहरीले बौद्धकै होटलबाट भारतको हरियाणा राज्यबाट उक्त सेतो हेरोइन लिन आएका 46 वर्षीय मुनिम सिंह, 43 वर्षीय विक्रमजीत सिंह र पर्सा वीरगंज नगरपालिका 13 का 30 वर्षीय विक्की रौनियारलाई पक्राउ गरेको छ। पछिल्ला केही घटनालाई केलाएर हेर्दा विदेशबाट ल्याएको लागु औषध भारत लैजाने तयारी रहेको एसपी श्रेष्ठले बताए। उनीहरूमाथि लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम लागु औषध हेरोइन मुद्दामा म्याद थप गरी अनुसन्धान गरिरहेको ब्युरोले जनाएको छ। 2 साता अघि ब्युरोले 51 किलो हेरोइन सहित 7 जना दक्षिण अफ्रिकी नागरिकलाई पक्राउ गरेको थियो। ब्युरोले विगतको अनुभवका आधारमा क्रिमिनल प्रोफाइल गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निरन्तर निगरानी बढाएको एसपी श्रेष्ठले बताए। मूल्यवृद्धिको विरोधमा पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीमा नेपाल विद्यार्थी संघले विरोध प्रदर्शन सहित आधा घण्टा चक्काजाम गरेको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेसँगै खाद्यान्न र अन्य क्षेत्रमा पनि चर्को मूल्यवृद्धि भएको भन्दै मूल्य समायोजन गर्न माग गर्दै नेवी संघले आन्दोलन गरेको हो। विरोध कार्यक्रममा बोल्दै नेवी संघका निवर्तमान केन्द्रीय सदस्य आरसी भट्टराईले नेवी संघ सत्ता नेतृत्व गर्ने नेपाली कांग्रेसको भातृ संगठन भए पनि जनजीविकाको पक्षमा सधैँ लडिरहने बताए। सत्तामा बस्दा नेतृत्वले जे गरे पनि टुलुटुलु हेरेर बस्नुभन्दा रचनात्मक सहयोग गर्ने र जनताको पक्षमा नरहेको निर्णयमा विरोधमा उत्रिने उनले बताएका थिए। विरोध सभामा सहभागीले मूल्यवृद्धि खारेज गर, जनतालाई क्षति भो, मूल्यवृद्धि अति भो, हाम्री आमा के भन्छिन्, खाने तेल सस्तोले भन्छिन् लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। विरोध प्रदर्शनमा जिल्लामा रहेका नेवी संघ इकाइका प्रतिनिधि र जिल्ला स्तरका विद्यार्थी नेताहरू सहभागी थिए। सप्तरीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 55 वर्षीय एक महिलाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक माधव काफ्लेले जानकारी दिए। उनका अनुसार बिहिबार बिहान 10:45 बजे विराटनगरबाट कटारी जाँदै गरेको ना 5 ख 1819 नम्बरको बस कोशी ब्यारेज र कंकालिनी मन्दिरको बीचमा पल्टिएर दुर्घटना भएको हो। बस अनियन्त्रित भई सडकबाट 20 फिट तल खसेर दुर्घटना भएको प्रहरी नायब उपरीक्षक काफ्लेले जानकारी दिए। उनका अनुसार दुर्घटना पश्चात गाडीमा सवार घाइते 7 यात्रुलाई उपचारको लागि भारदह अस्पताल र 4 जनालाई स्थानीय मेडिकल कलेजमा लगिएको छ। प्रहरीले 4 जनाको अवस्था गम्भीर रहेको र 7 जनाको अवस्था सामान्य रहेको जनाएको छ। प्रहरी नायब उपरीक्षक काफ्लेले उपचारको लागि पठाइएको बस चालक फरार रहेको बताए। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ।
नेपाल एयरलाइन्समा कार्यकारी अध्यक्ष र महाप्रबन्धक पद दुवै रिक्त रहेको अवस्थामा नेतृत्व सम्हाल्ने गरी सरकारले वरिष्ठ क्याप्टेन दिपु ज्वारचनलाई जिम्मेवारी तोकेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेका स्वकीय उपसचिव हेमन्त रेग्मीका अनुसार ज्वारचनलाई महाप्रबन्धकको कामकाज गर्ने गरी अस्थायी जिम्मेवारी तोकिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले ज्वारचनलाई दिएको नियुक्ति पत्रमा भनिएको छ, नेपाल वायुसेवा निगम 2019 को दफा 12 बमोजिम तपाईलाई नेपाल वायुसेवा निगमको महाप्रबन्धकको कामकाज गर्ने गरी अस्थायी नियुक्ति गरिएको बेहोरा निर्णय अनुसार अनुरोध छ। नेपाल एयरलाइन्सको नेतृत्व खाली रहेको अवस्थामा संस्थालाई नेतृत्व गर्न मन्त्री परिषदबाट उनलाई महाप्रबन्धकमा अस्थायी नियुक्त गरिएको हो। नेतृत्वमा रहँदा समेत उनले जहाजका चालकका हैसियतमा समेत काम भने गर्न पाउने भएका छन्। सरकारले युवराज अधिकारीलाई निलम्बन गरेसँगै यो पद रिक्त रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको राजनीति कता लैजाने भन्ने चाबी जनताले आफ्नो पार्टीलाई दिएको बताएका छन्। बिहिबार ललितपुर जिल्लाका माओवादी केन्द्रका जनप्रतिनिधिलाई सम्मान तथा प्रशिक्षण दिने कार्यक्रममा बोल्दै प्रचण्डले स्थानीय चुनावको नतिजाले माओवादीलाई देशको तेस्रो र निर्णायक शक्ति बनाएको बताए। हामीले त योभन्दा धेरै अपेक्षा गरेका थियौं, देशको दोस्रो र ठूलो पहिलो कम्युनिस्ट पार्टी बन्छौं भन्ने थियो, तर बुर्जुवा र प्रतिक्रियावादीहरूले माओवादीले 30 पालिका मात्र जित्छ भन्ने रिपोर्ट बनाएका थिए। प्रचण्डले भने, उनीहरूले सोचे भन्दा हामीले धेरै ठूलो सफलता पायौं। जनताले नेपाली राजनीतिको धारालाई कता कुन मोडमा लैजाने भन्ने चाबी माओवादी केन्द्रलाई दिएका छन्। प्रचण्डले चुनावमा कुन दलले कति जित्यो भन्दा पनि चुनाव सम्पन्न हुनु नै आफ्ना लागि महत्वपूर्ण भएको बताए। मलाई त जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी जसले जिते पनि माओवादीले नै जिते जस्तो लागेको छ। प्रचण्डले भने, उनीहरू सबै अग्रगमनकारी हुन्, प्रतिगमनवादी होइनन्, संसद विघटनका पक्षधर होइनन्। प्रचण्डले गोरखा, रोल्पा, रुकुम पूर्व, रुकुम पश्चिम र कालीकोटमा माओवादी एक्लैले जितेको उल्लेख गरे। आगामी संसदीय निर्वाचनमा पनि जित्ने गरी एक्लै चुनावी तयारी गर्नुपर्ने उनको भनाइ छ। आजदेखि 5 देखि 11 वर्षसम्मका बालबालिकालाई कोरोना विरुद्धको पहिलो मात्रा खोप दिन सुरु गरिएको छ। बालबालिकाहरूलाई आफू अध्ययनरत विद्यालयमा खोप लगाउने व्यवस्था मिलाइएको हो। बालबालिकाहरूलाई फाइजर बायोएनटेक खोप दिइनेछ। यो खोप बालबालिकालाई 0.2 ml का दरले 2 डोज लगाउनुपर्छ। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बसन्त अधिकारीले यो खोपको प्रभावकारिता 91% रहेको भन्दै ढुक्क भएर लगाउन आग्रह गरे। बाँकी जिल्लामा भने भदौ 5 गतेदेखि 11 गतेसम्म पहिलो मात्रा र भदौ 27 देखि असोज 1 गतेसम्म दोस्रो मात्रा खोप दिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तयारी छ। पहिलो चरणमा काठमाडौँ उपत्यका सहित 27 जिल्लामा असार 9 देखि 15 गतेसम्म पहिलो मात्रा खोप दिइनेछ भने दोस्रो मात्रा आगामी साउन 2 देखि 8 गतेसम्म दिइनेछ। र नेपाल फिफा वरीयतामा एकैपटक 8 स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको पछिल्लो वरीयतामा नेपाल 8 स्थान तल झर्दै 176औं स्थानमा पुगेको छ। यसअघि मार्चमा जारी भएको वरीयतामा नेपाल 168औं स्थानमा थियो। नेपालले गत जेठमा कुवेतमा खेलेको एफसी एसियन कपको अन्तिम चरणको छनौटमा समूह चरणको 3वटै खेलमा पराजित भएको थियो। छनौटमा नेपाल जोर्डनसँग 2-0ले, कुवेतसँग 4-1ले र इन्डोनेसियासँग 7-0ले पराजित भएको थियो। 3 खेलमा हारेको असर वरीयतामा समेत परेको हो। नेपाल एकैपटक वरीयतामा धेरै स्थान गुमाएको सन् 2014 पछि यो पहिलो पटक हो। त्यस वर्ष सेप्टेम्बरमा नेपाल एकै पटक 17 स्थान तल झरेको थियो।